स्वागत छ हजुरहरूलाई आजको मेरो यस भिडियोमा। आज हामी सुर्खेत भेरीगङ्गा नगरपालिकादेखि गुरुबाकोट नगरपालिका स्थित भोटेचुली डाँडामा जाँदैछौँ। गुरुबाकोट नगरपालिका वडा नम्बर 14 मा स्थित यो जुन चाहिँ सुर्खेत जिल्लाको अग्लो स्थानमध्ये एक रहेको भोटेचुली डाँडामा रहेको छ, जसलाई चाहिँ कसै कसैले गुमीचुली पनि भनेर भन्ने गर्दछन्। कच्ची सडक भएकाले आजको यात्रा हाम्रो लागि त्यति सहज भने थिएन। त्यस स्थानमा एउटा शिवको मन्दिर पनि रहेको छ। विशेष गरी कुनै समय कालखण्डमा त्यस ठाउँमा वायुको माध्यमबाट बिजुली उत्पादन गरेको प्रमाण अझै पनि त्यहाँ रहेको छन्। तर हाल भने त्यहाँ सबै सामानहरू केवल भग्नावशेषको रूपमा रहेको देखिन्छ। अझ मौसम अनुकूल हुने हो भने त्यहाँबाट विभिन्न हिमालहरू र सिङ्गो नेपालगञ्ज बजारको दृश्य पनि देख्न सकिन्छ। झन् आसपासका क्षेत्रहरू त निकै मनमोहक देखिन्छन् त्यस ठाउँबाट। आउनुहोस्, अब ढिला नगरी भिडियो सुरु गरौँ र आजको यस यात्रामा हामीसँगै रमाउँ।
सो हेलो एन्ड नमस्ते गाइज होइन, and welcome back to my another vlog. आज चाहिँ हाम्रो भ्लग स्टार्ट भएको छ छेन्चु पेट्रोल पम्पदेखि। ट्याङ्की फुल हालिसकेको छ। कहाँ जाँदैछौँ त यत्रो फुल ट्याङ्की हालेर भन्नुभयो होला। हामी चाहिँ हाम्रो गुरुबाकोट 14 स्थित भोटेचोली डाँडामा जान लागेको छौँ। भ्लग अन्तिमसम्म हेर्नु होला, मजा आउनेछ आजको भ्लगमा। च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुन्छ भने बेल आइकनलाई अलमा राख्न नभुल्नु होला है त गाइज। ल let's enjoy the Bhotecholi ride है त। ल गाइज होइन, छेन्चु बजार मर्निङ भर्खर खुल्दैछ, गाडीको चाप अहिले चाहिँ छैन। अब यात्रुहरू पनि अहिले नै आउनुहुन्न, अब स्टार्टिङ हो। भर्खर मजाले भजनको आवाज आइरह, जस मजा छ बिहान बिहानमा हिँड्न है। चिसो त्यति भएको छैन किनकि चिसो सिजन अझै आइसकेको भने छैन, त्यो हिसाबले एकदम मजा आउनेछ। यो सुप ढुडी भन्छ के भन्छ तपाईँको ठाउँतिर लाग्न सुरु गरिसकेको छ। ओभरअल मस्त भएको छ किनकि यो भेरी नजिक हो नि त, यहाँ तलतिर भेरी छ, त्यही भएर भेरीको बास चाहिँ बढी भएर यहाँ साइडमा चाहिँ अलिक बढी लागेको, तर छेन्चु बजार साइड चाहिँ यस्तो थिएन है। भोटेचोली जाने यताबाट पनि जान सक्नुहुन्छ, यहाँदेखि लेफ्ट लिएर भने अगाडि भएर अलि अगाडि साँधी खोला भएर लेफ्ट लिएर पनि सक्नुहुन्छ है। हामी घर भएर जानुपर्ने छ। हामीलाई चाहिँ यो बाटो अलिक नजिक पर्ने भएकाले हामीले यो सडक मार्ग अप्नाएको छौँ। तपाईँहरू भने जुन पनि लिन सक्नुहुन्छ, यहीँबाट पारी गएर चढेको पुल तरेर पनि माथि शिवनगर भएर उँभो जान पनि सक्नुहुन्छ है। गाइज अब भन्ने चाहिँ घरमा आइयो, एकछिन अब बुट सुट लगाएर चाहिँ हिँडिदिनुपर्छ हामी साथीहरू होइन। अब चाहिँ हामी निस्किसकेको छौँ। यो हाम्रो सधैँ हिँड्ने बाटो मदन भण्डारी राजमार्ग, यो लेकबेसी सडक खण्ड है। अहिले हामी लेकबेसी 3 नम्बर वडामै छौँ। विन्डसिटर रेनकोट लिएर आएको छु होइन, किनकि मौसमको भर हुँदैन, त्यही माथि प्लस चिसो पनि जान्दैन नि त। अब यहाँ रफ्तारका साथ अघि बढ्नेछौँ। हेरौँ आजको यात्रा निकै रमाइलो नै होला जस्तो लाग्छ राइड। नयाँ ठाउँ त होइन, तैपनि गइसकेको ठाउँ, तर यो टाइममा चाहिँ नयाँ नै भनौँ, म गएको छैन। हजुर हो। ल गाई, यो चाहिँ भूमि अब प्रवेश गर्न लाग्यौँ, देख्न सक्नुहुन्छ बाहिर कस्तो हुस्सु छ भनेर है। यो मर्निङ टाइम हो, यति त हुनु स्वाभाविक नै हो। ल हेर्नुहोस् है, अग्रसर भइरहेछ। यहाँ त सधैँ देखाएको हो नि त है। मेरो रेगुलर भ्युवरहरूले चाहिँ यो ठाउँ चाहिँ हेरिराख्नु भएको हो। Guys, we are heading towards Bhotechuli है। अब यो अब भूमिबाट सुरु भएको छ हाम्रो अहिले। यहाँ ग्यारेजमा बाइक बनाउने भनेको ग्यारेज नै ओपन नभएर चाहिँ अलिक गाह्रो। ओ सनराइज त भइसक्यो, हामी अलि ढिला गरे जस्तो छ कि है। हामी जानुपर्ने चाहिँ माथि हो, यो डाँडामा माथि। अब हामी चाहिँ अहिलेसम्म यहीँ तलै छौँ। अलरेडी सनराइज भइसकेको छ है।
ल साथीहरू, हामी यो कुन ठाउँ ठ्याक्कै ठाउँको नाम त थाहा भएन, हेर्नुपर्छ यसको लागि। यहाँ आइसकेको छौँ। तल देख्न सक्नुहुन्छ बादलको यस्तो दामी छ, यस्तो दामी। रोडको कन्डिसन अहिलेसम्म त ठिकै छ, माथि चाहिँ अब अप्ठ्यारै छ जस्तो लाग्छ होइन। म किनकि यो बाटो बेला बेलामा हिँडिरहन्छु, अनि त्यही भएर के भनौँ मजा आइरहेको छ। गर्मी अलि बढिसक्यो होइन, त्यही भएर नत्र चाहिँ अलि बिहान आइदिए दामी हो।
अब चाहिँ खुल्छ होला है।
यो खुल्छ, खुलेको भ्यू पनि राम्रै त हो, खुलेको भ्यू दामी देखिन्छ। अब योभन्दा माथि बाटो अप्ठ्यारो छ, कहीँ अब राम्रो मिलेसम्म चाहिँ क्लिप त्यो सबै देखाउँला, अप्ठ्यारोमा त होइन। त्यही त हो, बनाउन मिल्ने ठाउँसम्म देखाएको हो। एकछिन चाहिँ यो ठाउँको सिनेमेटिक भिडियो तपाईँहरूको लागि है त। अस्ति पानी पर्दैन नि त, आइदियो।
यो त लास्ट पुरानो बाटो हो क्या।
यो धेरै पुरानो बाटो हो। हामी।
बनाइरहेको छु। हामी अब ऊ त्यो माथि डाँडामा हो।
ए हो र?
हजुर।
राम्रो राम्रो फोटो भिडियो खिचेर ल्याउन।
है
साथीहरू, अहिले चाहिँ हामी यो कालो परा हो कि के समथिङ भन्ने हो, यो रोडको सबसे डेन्जरस ठाउँ, एक्सिडेन्ट बढी हुने ठाउँ चाहिँ यही हो होइन। अनि अस्ति भर्खरै चाहिँ एउटा हाम्रो गाउँको दाइको गाडी खसेको थियो होइन, मान्छेलाई त केही भएन। यो ठाउँमा चाहिँ आज होइन, अब झनेपछि हामी नियरली भोटचुली पुग्यौँ होइन। भोटचुली जस्ट माथिको डाँडा हो, यहाँ माथिको ठ्याक्कै अहिले देखिएको छैन, माथि डाँडा हो, एकदम मजा आएको छ। दाइ के कस्तो छ बाटो? राइट के भयो? मेरो खतरा भयो, स्पिड बढी भयो। भिडियो कहाँ अनि यस्तो बाटो छ, भिडियो क्लिप त यस्तो हो गाइस, रोकेर बनाउनु पर्ने हुन्छ। त्यही भएर एकैछिन यो ठाउँमा बस्छौँ, रेस्ट गर्छौँ एकछिन, अनि पछि निस्किन्छौँ है त गाइस। एकैछिनमा माथि भोटिचोली। हाम्रो 220को पारा यस्तो छ होइन, साथ दिएको छ होइन, त्यो मजाको साथ दिए, मजाको कुदे होइन, कहीँ कतै रोकिने होइन, केही छैन कमजोरी होइन। अलिकति बाङ्गो भएको थियो अघि, हल्का बाइक पछि उ गर्दाखेरि फ्याँक्दाखेरि त्यसलाई चाहिँ अलिक ग्यारेजमा गएर बनाउनु पर्ने हुन्छ। ओभरअल ठिक छ, 220ले साथ दिएछ दामी।
रेस्ट लिनुपर्छ होला है।
साथीहरू होइन, अब एकछिन छिनछिनमै रोकेर बस्नु मन लागिरहेको छ, किनकि यो लेकको चिसो हावा प्लस यो छ नि पछाडिको यो ब्याकग्राउन्ड साउन्ड के, अनि खोलाको नालाको होइन, चराचुरुङ्गी किराकराको यस्तो दामी छ नि होइन, क्या मजा आइरह हान्नु नि तपाईँ।
अहिले देखेँ गाइज एक्ज्याक्ट भ्यू। मन्दिर कहाँ छ? यहाँ मन्दिर, अनि पछि यहाँ माथिको टावर है, हामी जाने त्यहीँ हो। आऊ आऊ, मैले भन्दै थिएँ
अब गऱ्यो, अब भयो बर्बाद।
बढिहाल्यो।
लगाउने क्या ऊ माथि लगाएर होइन बाल्ला छ।
ल डबल स्ट्यान्ड लगाएर राख न।
साथीहरू बाइकको हालत यस्तो छैन, सेट आइयो सकुशल जे होस्, ऐना चाहिँ अलिकति भयो केही छैन, त्यसलाई अहिले मिलाउँला होइन। ओभरअल यो बाइक यस्तो छ बाइक होइन, मान्छे त अब यस्तै, मान्छे त केही भएन, गोर्खे ब्लग त अब यस्तै हो होइन। ल साथीहरू अब चाहिँ उकाली चढ्न लाग्यौँ।
करिब करिब 1 किलोमिटर जति होला यहाँदेखि उकालो। वरिपरि देख्न सक्नुहुन्छ मेरो होइन। सिँढी 500 ओभर होला गर्ने कि सिँढी गर्न ए भएन, सिँढी गर्न लागेको गाइज होइन। कति भएको थियो? 46 होइन। यही मजा हो गाइज होइन। हेर्नु न यो वरिपरि गुराँसका रुख होइन, यस्तो मजा आउँछ होइन। गुराँस फुल्ने सिजनमा त छप्पकै हो है। नेक्स्ट टाइम हामीलाई के छ र होइन। अब पारी चाहिँ दाइ हेर्नु हिमाल पारी देखिने रुख नै अहिले देखिन्छ, माथिबाट देखिन्छ अहिले हिमाल, अलि छिटो हिँड्ने हिमाल देखिन्छ, हिमाल फिक्स देखिन्छ होइन गाइज। किनकि भर्खर हाम्रो 9 सायद त्यस्तै बजेर मैले टाइम त हेरेँ होइन। अनि पछि त्यही भएर एकदम राम्रो मौसम खुलेको छ। हामी यहाँ अब यस्तो अफरोटेड बाटो, डेन्जरस बाटो आएर एकछिन फर्किने कुरो त भएन। हामी 1-1.5 घन्टा स्पेन्ड गर्छौँ टाइम। अनि अगाडि दह जान्छौँ, दह भन्ने ठाउँमा जान्छौँ। अनि त्यहाँ गएर हामीलाई स्न्याक्स तले मैले नास्ता पानी त्यस्तो छैन, त्यहाँ गएर नास्ता सास्ता खाएर हामी फेरि फर्किनु पर्ने हुन्छ है। थाकिगएँ गाइज म त यार, यतिको बाइक चलाएँ। Wow, look at the view guys behind me. Wow, क्या मजाको छ नि गाइज भ्यू। आहा, स्वर्गभन्दा के कम छ त। चिङ्गाडी गाउँपालिका गाइज होइन, यो मेरो मामाहरू। अनि गाइज जाम भनेको मामाहरू यहाँनिर 1.5 घन्टामा पुग्छु होइन, फेरि दसैँमा जानु छ मलाई, त्यही भएर चाहिँ म जान चाहिनँ। वाउ, मेरो पिताजी र मैले यहीँ फोटो खिचेको थियौँ होइन। ल हेर्नुहोस् गाइज यस्तो चाहिँ अरू त्यस्तो गाइज मैले ट्रेकिङ यो हिमालय रिजन अथवा होइन हाई हिल्ली रिजनमा चाहिँ मैले ट्रेकिङ सक्दो हिँड्छु थाहा पाइयो है गाइज। यति सिँढी चढ्दा थाहा कि बाइकै चलाउनु सजिलो गाइज होइन। उहीँ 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 बटारेको छ, बटार्ने ठाउँमा नत्र मजाले चलाएको छ होइन। आजभोलि चाहिँ व्यवस्थित तारबार हानेको चाहिँ मलाई खुसी लाग्यो। त्योभन्दा अगाडि जाँदा चाहिँ छ्याल्लो ब्याल्लो थियो, राम्रो थिएन। शीतल पानी पिए छैन गाइज, मुख सुके, पानी लिएन। हेरौँ के कसो हुन्छ। दाइ कस्तो भिड रहेछ अरे, चक्कर लाग्ने होइन गाइज।
चक्कर लाग्ने धेरै।
हेर्नु यस्तो छ।
हामीहरूलाई त होइन, जो पहिलोचोटि नर्मली आउँछ नि उनीहरूलाई।
हो अलि डराउने कि यो एल्टिट्युडदेखि पुरा यो तराईको भ्यू होइन। यहाँदेखि चाहिँ मौसम क्लियर भएपछि नेपालगञ्ज पनि देखिन्छ अरे के, मजाले देखिन्छ। हेर्नु त्यो डाँडा कटे त उता आएको त यस्तो छ। करिब करिब 350 रहेछन् सिँढी। त्यही त भिड देख्यो दाइ हो प्लेस पनि। अनि हेर्नु घुम्न आएर यस्तरी ढुङ्गाले सोलर प्यानल यस्तरी फुटाले होइन। अब के भन्ने हो यस्तोलाई, हो कि सार्वजनिक हो। अब कहाँ बुझ्छन् र सबैले होइन। यत्रो पुरा प्यानलहरू यस्तरी फुटाले होइन, आधाभन्दा बढी काम नलाग्ने भइसक्यो हामी सायद। गाइज ड्रोन उडाउनु लाग्यो, हेरौँ के कस्तो हुन्छ। वान मिस गेम फिनिस जस्तो ठाउँ छ होइन। अब यसो गोर्खे भ्लगमा है कतिको भाग्यमानी हुनुहुन्छ तपाईँहरू। फर्स्टचोटि अब भोटेचोली भ्यूको ड्रोन सट हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न है त। ल अब पालो ड्रोन सटको है। Let's see guys है त ड्रोन भ्यू। सरी गाइज होइन, ड्रोनको भ्यू चाहिँ देखाउन पाइनँ किनकि एसडी कार्डले चाहिँ काम गरेन, त्यही भएर ड्रोन केवल उड्यो मात्र, भिडियो फोटो त क्याप्चर गऱ्यो तर त्यो सेभ चाहिँ भएन त्यो ड्रोन क्यामेराको, ए सरी एसडी कार्डको मिस्टेकको कारणले, त्यही भएर। ल गाइज हामीले खाने यिनै हुन् होइन, त्यस्तो तलबाट सामान ल्याइएन, माथि खासै पाएन योभन्दा सामान। यदि खाने नास्ता कुराहरू यताउति के के ल्याउने चाहिँ तलै गुमी बजारबाट ल्याउनु होला, माथि चाहिँ खासै पाइन्न है। यो गाइस चाहिँ भोटेचुली जुन चाहिँ हाम्रो गुरुबागोट नगरपालिका वडा नम्बर 14 मा स्थित रहेको छ। यहाँ चाहिँ कुनै समय कालखण्डमा वायुको माध्यमबाट ऊर्जा विद्युत निकाल्ने यहाँ देख्न सक्नुहुन्छ, निकालिने गरिन्थ्यो। अहिले भने त्यसका केही भन्दा प्रशस्तै भग्नावशेष अवस्थामा के भन्नु सामग्रीहरू साधनहरू रहेका छन्। अब यस्तै हो, कतिपय ठाउँमा तोडफोड गरिएको छ भनेपछि यसलाई संरक्षण गर्नुपर्ने देखिन्छ। अनि र एउटा कुरा चाहिँ प्लिज है, आफूले लिएको फोहोरहरू चाहिँ व्यवस्थापन गर्नु होला। हामीले यसरी लिएको होइन, प्लास्टिकमा राखेर कागजहरू तल लगाएर राख्नु लाग्यो, उतै लगेर बरु गाउँतिर लगेर फालिदिने होइन, केही भएन बरु है। यहाँ चाहिँ नफाल्नु, किनकि गाउँतिर फाल्यो भने मान्छेहरूले कमसेकम उठाउन सक्नुहुन्छ होइन, फोहोर व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसैले अब यहाँ चाहिँ नफालिदिनु होला। अनि हेर्नु न घुमेर देखाउँदै अब चाहिँ यहाँ 12 बज्न लाग्यो, मौसम चाहिँ एक्कासी चेन्ज हुन लाग्यो। अब हावा आउने के हावा नचल्दा यो लुडी आउने नआउने गर्छ होइन, यस्तै हो। अब हेर्नु न, हिमाल त अलिक पुरै ढाकिसक्यो, अलिअलि कम भयो, हिउँ परेको छैन नि त, त्यो हिसाबले खासै हिमाल देखाउन पाइनँ। त्यसको लागि चाहिँ पछि आउँदा मैले यहाँ कालखण्डमा एकछिन चाहिँ यो भर्जुली सडकको सरी यहाँ चाहिँ यो मन्दिरमा भर्जुली शिव मन्दिर रहेको छ। एकछिनका यो सम्पूर्ण भर्जुलीको सिनेमेटिक भिडियो गर्न लागेँ है त। बाटो जाने।
साथीहरू यो पङ्खाको जस्ट तलको चुचुरो हेर्नु त, त्यो चाहिँ हिमाल हो होइन, त्यो लाइनभरि लस्कर हिमालय छन्। अहिले चाहिँ बादलको अलिक क्लियरिटी कम भएर चाहिँ देखिरहेको छैन है, फेरि अफ सिजन हो नि त्यो हिउँको लागि। आउनु त आइयो गाइस, फेरि यसपालि पनि एउटा चिज हराएको, नेपालको झन्डा थियो, कहाँ खस्यो कहाँ हरायो थाहै भएन। अब के गर्ने त, भेटे ठिकै छ, नत्र देशको झन्डा जो कोहीले राखे पनि, नेपाली नागरिकले जो कोहीले राखे पनि केही फरक त पर्दैन। त्यही हो, मैले चाहिँ अर्को उ गर्नलाई किन्नुपर्ने भयो, केही छैन किन्नुलाई नि त होइन, राष्ट्रको झन्डा हो, त्यस्तो फरक चाहिँ पर्दैन। कहाँ गयो होला त्यो? त्यो सामान गएको यहीँ बुझाइदिउँ होइन, जहाँबाट सामान लगेको त्यहीँ। ए अङ्कल, यो अघि यहीँबाट सामान लगेको फोहोर चाहिँ तपाईँलाई है, यो राख्नु होला। यो माथि जाने सामान किन्नेलाई पनि भोटचुली डाँडामा जो जानुहुन्छ फोहोर चाहिँ नफालिदिनु होला भन्नु होला है। तपाईँहरूको गाउँठाउँको ठाउँ हो, सुरक्षित फोहोर हुन्न है। ल साथीहरू होइन, त्यही त हो, गर्मी भयो, झन्डा चाहिँ हरायो, कता गयो थाहा भएन। अनि यही त हो, कस्तो लाग्यो भिडियो है। आजको भ्लग यहीँ एन्ड गर्न चाहे। च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुन्छ भने बेल आइकनलाई अलमा राख्न नभुल्नु होला है। ल।